हो दर्शकवृन्द, कान्छीलाई आफ्नो ससुरासँग नाम जोडेर गाउँलेहरूले भन्नु नभन्नु भन्न थालेका छन्। बिरामी ससुराको उपचार गर्ने क्रममा कान्छी केही नजिक भएकी थिइन्, किनकि अशक्त ससुरालाई सहयोग गर्नु बुहारीको एउटा कर्तव्य पनि थियो। तर अबुझ गाउँलेहरूले किन यो कुरा बुझ्थे र कान्छी र कान्छीको ससुरा बीचमा नाजायज सम्बन्ध छ भन्दै गाउँभरि कुरा काटिरहेका थिए। र त्यो कुरा कान्छीले पनि आफैले सुन्छिन् र कान्छीलाई बार बार डाक गरिराख्ने दुईटा महिलाहरूले पनि पानी थाप्दै गर्ने क्रममा त्यही कुराबाट कान्छीलाई बारम्बार टर्चर दिइरहेका थिए र कान्छी निराश हुँदै घर फर्किरहेकी थिए र घरमा आएर खाना पकाएर आफ्नो छोरी र ससुरालाई खुवाउने तयारी गरिरहेकी हुन्छिन्। तर कान्छीको मुहारमा सदा जस्तो हँसिलो चमक अनि उज्यालो थिएन र ससुराले बुहारीलाई सोधिरहेका हुन्छन्, होइन बुहारी, तिम्रो अनुहारमा आज अत्यन्तै मलिन अनि निराशा देख्छु नि, होइन तिमीलाई के भएको छ? कतै तिमी बिरामी भएकी त छैनौ? बिचरा ससुरालाई के थाहा कान्छीको मनमा के बितिरहेको छ भनेर। सबै कुरा सुनाउ त ससुरालाई कान्छीले कसरी सुनाउन सक्छिन् र ससुरासँग नाम जोडिएर गाउँमा आफ्नो बदनाम भइरहेको छ भनेर। र जसोतसो खाना खाएर आफ्नी छोरीलाई पनि सुताउने कोसिस गर्छिन् र छोरीले पनि बार बार मामुको मुहार पढेर सबै कुरा प्रश्नमाथि प्रश्न गरिरहेकी हुन्छिन्। बल्ल तल्ल छोरी सुतेपछि आफ्नो श्रीमान सागरलाई कान्छीले फोन गरेर सबै कुरा सुनाउँछिन् र भक्कानिँदै डाको छोडेर रुन थाल्छन् सागर पनि र यता कान्छी पनि। र त्यो कुरा सुनेपछि सागरका बा पनि धिक्कार छ यो हाम्रो समाजलाई, बाउ छोरी जस्तो सम्बन्ध, यानि कि हामी ससुरा बुहारी भए पनि छोरी र बाबाको जस्तो सम्बन्ध भएका हौँ हामी। तर यो अनपढ अनि अशिक्षित समाजले हाम्रो कुरा किन बुझेन? अशक्त ससुराको सेवा गर्नु के कान्छीले गलत गरे हो त? उता कान्छीलाई अपहरण गर्ने कान्छीको सागरकी फुपूको पनि पर्दाफास भएको छ र कान्छीलाई नै ससुराले गलतिया र चौतारा भएको डाँडो कटाउन भनेका छन् र कान्छीले केही पर पुर्याएर छोडिदिएकी छिन्। उता कान्छीको दाजु भने गाउँमा मेला गएर घर फर्किँदै गर्दा एकजना महिलाले, होइन दाजु, भाउजूले त थाङ्नाको छोरो जन्माएकी छिन् अरे, अब गएर खेलाउने होला नि होइन भन्दै प्रश्न गरिरहेकी हुन्छिन्। तर बिचरा कान्छीको दाजु नबोलिकन त्यहाँबाट आफ्नो बाटो लागिरहेका हुन्छन्। केही पर पुगेपछि दुईजना आन्टीहरूले पनि त्यही कुरामा कान्छीको दाजुको खिल्ली उडाइरहेका हुन्छन् र त्यसलाई पनि सहजै स्वीकार्दै कसैलाई पनि जवाफ नदिई आफ्नो बाटो लागिरहेका हुन्छन् कान्छीका दाजु पनि। केही पर पुगेपछि कान्छीलाई अत्यन्तै धेरै माया गर्ने र कान्छीको सबैभन्दा मिल्ने साथी गौरी दिदीसँग भेट हुन्छ। तर कान्छीको दाजुलाई सदाबहार दाजु नमस्कार भन्दै सम्मान गर्ने गौरी दिदी कान्छीको दाजुसँग बोल्दिनन् र नबोलेपछि कान्छीको दाजुले केही तलतिर पुगेर, होइन गौरी बहिनी, सदा के छ दाजु कस्तो छ भनेर खबर सोधिराख्ने तिमी, आज तिमी मसँग किन बोलेनौ भनेपछि तपाईँ जस्तो मान्छेसँग बोल्न पनि लाज लाग्छ मलाई। एक त आफ्नी बुढीको कुरा सुनेर ज्वाइँलाई सम्म कुट्न भ्याउनु भयो, अर्कोतिर आफ्नो जन्म दिने बारा आमालाई सम्मान त के माया सम्मान केही गर्न नजान्ने तपाईँ जस्तो नरपिचाससँग बोल्न पनि मलाई घिन लागेर आउँछ भनेर गौरी दिदीले जवाफ दिइरहेकी हुन्छिन्। र त्यो सुनेपछि कान्छीको दाजु पनि बुढीले गर्दा गाउँमा सबैमा बेइज्जत भएमा, बुढीकै कारणले कान्छीको दाजुले गाउँमा अनुहार देखाउन लायक रहेनन्।
र यता कान्छी पानी थाप्न जाने क्रममा दुईजना त्यही गाउँका काका भनौँला र अर्को एकजना केटाले भनिरहेका हुन्छन् कि तेरो पातकी ससुराले यो गाउँमा कुनै छोरी चेली जिस्काउन बाँकी राखेन र तेरो श्रीमान पनि तँलाई छोडेर सहर गएर केटी खेलाइरहेको छ र त पनि यहाँ ससुरासँग लागेर गाउँ ढङढङ गनाइरहेको छ, हाम्रो गाउँमा यो हुन हामी दिँदैनौँ भनेर कान्छीलाई भनिरहेका हुन्छन्। तर कान्छी पनि त्यति सजिलै किन टेर्थिन् र आफ्नो ससुरालाई माया गर्नु र अशक्त बिरामी ससुराको सेवा गर्नु मेरो गलत होइन र म गलत छैन, तपाईहरूले जे सोच्नुभयो त्यो ठिक छैन र यस्ता कुरा गर्दै हिँड्नुभयो भने म तपाईँहरूलाई छोड्दिनँ भनेपछि ती काकाले जवाफ दिन्छन् कान्छीलाई। पहिला पनि एउटा बुढा सकेर आए कि हो, अरे यो केटी यहाँ आएर पनि फुले बुढा फुले ससुरासँग लागेर गाउँ ढङढङ गनाउने बनिसकेकी छे भनेपछि कान्छीको चित्त दुख्छ र त्यहाँबाट कान्छी पनि बाटो लाग्छिन्। र आफू गलत नभएको कुरा कान्छीलाई र कान्छीको ससुरालाई मात्रै थाहा थियो, तर गाउँलेहरूले भने कान्छी र कान्छीको ससुरालाई गलत साबित गराइसकेका छन्। र कान्छीले रुँदै आफ्नो श्रीमानलाई सबै कुरा बताएकी थिइन्। म यो गाउँमा बस्न सक्दिनँ होला, अर्थात् यो गाउँमा मलाई गरी खान देलान् जस्तो छैन बुढा भन्दै आँखाभरि आँसु बनाएर रोइरहेकी हुन्छिन् कान्छी। र त्यो कुरा सुनेपछि सागर पनि आँखाभरि आँसु बनाउँदै केही जवाफ दिन सक्दैनन् र ती कुराहरू सबै कान्छीका ससुराले पनि सुनेका हुन्छन्। र कान्छीका ससुरा पनि भनिरहेका हुन्छन् कि यति सोझी र इमान्दार बुहारी र एकदमै हँसिली थिए, किन आज यस्तो भयो भनेको त कारण यो पो रहेछ। आखिर सोझी हुनुको परिणाम यही हो त र ससुरालाई माया गर्नु, सम्मान गर्नु र आदर गर्नुको परिणाम मेरी बुहारीले नकारात्मक तरिकाले भोगिरहेकी छिन्। यति ठुलो पीडा बोकेर बसेकी बुहारीले केही पनि भन्न चाहिनन् मलाई, सायद म बिरामी छु अनि टेन्सन हुन्छ होला भनेर नभने के हुन सक्छ भन्दै सागरका बा पनि मनमा नै सोचिरहेका हुन्छन्। र त्यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के रिते र कान्छीको दाजुको सम्बन्ध फेरि पुनः राम्रो होला त? सागरकी फुपूले कान्छीलाई धम्काएर गएकी थिइन्, पख तँलाई म देखाउँछु भनेकी थिइन्। के गर्छिन् होला त? एकचोटि त अपहरण गरेर देखाइसकिन् भने अब के गर्छिन् होला त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।